आज हामी धरान जाँदैछौँ।
अब चाहिँ धाइजनबाट चाहिँ अर्को बाटो लाग्ने हो गाइज है। के भएछ त्यहाँ? ए यो बाटो आउँदाखेरि पनि धाइजनबाट सिधै यो बाटो नै आउँछ है, आउनु। सो अब चाहिँ लाग्यो हामी चाहिँ टक्कसँगले धाइजन। योबाट सिधै गयो भने चाहिँ जयपुर जान्छ गाइज है। यहाँबाट हामी शनिसरीतिर लाग्दैछौँ।
के साह्रो धुलो हो, आम्मामामामा।
टक्कसँगले मकैहरू खाएर चिसोहरू खाएर चाहिँ निस्क्यो धुलो धुलो। हामी चाहिँ फाइनली खोर्सानी आइपुगिसक्यो। खोर्सानीबाट चाहिँ उकालो लागिसक्यो, अब सिधै केराबारी।
हामी चाहिँ अलिकति माथितिर खोर्सानीदेखि माथि जङ्गलमा आयो। हेलो एभ्रिवान, welcome back. आज फेरि पनि ब्याक भएको छु। सो आज चाहिँ म यहाँ धाइजनमा स्टार्ट गरिरहेको छु। आज हामी धरान जाँदैछौँ। सो के कस्तो हुनेछ म हजुरलाई देखाउने छु। प्लिज नयाँ हुन्छ सब्सक्राइब चाहिँ गरिदिनु होला। आजको वेदर चाहिँ एकदम पानी परेर चाहिँ भर्खर रहिरहेछ। अब के हुनेछ बिच बाटोमा सबै देखाउने छु। Let's see guys.
लाग्यो क्या हो? ल जाउँ, चढिस्। अब चाहिँ धाइजनबाट चाहिँ अर्को बाटो लाग्ने हो गाइज है। अलिक परैबाट जानुपर्ने भयो। यो बाटो एकदमै ऊ छ क्या, त्यही भएर। भ्यू हेर्दै गर्नु गाइज है। अझ चाहिँ भाइको सानो कामले गर्दा चाहिँ हामी चाहिँ धरान जाँदैछौँ, त्यही भएर चाहिँ अलिकति ओ बाटो कहाँबाट जानु यार, पिच गरेको रहेछ, यो बन्द रहेछ नि त। घुम्या घुमे घुम्या घुमे मासला। यहाँ पिच बनिरहेको रहेछ क्या, त्यही भएर। अब जुन यो माथि धाइजन जाने बाटोबाट गयो भने चाहिँ एकदमै बवाल हुन्छ। सो तर जाने चाहिँ कसरी, अब परबाट घुम्नुपर्ने रहेछ। बाटो चाहिँ एकदमै खराब छ कि यो मेन बाटो, त्यही भएर चाहिँ हामी चाहिँ सर्टकट हुँदै सर्टकट हुँदै जाने भनेको। हेरौँ के कस्तो हुनेछ। फर्स्ट टाइम मैले चाहिँ बाइकमा यसरी भिडियो बनाइरहेको छु। सो के कस्तो हुनेछ त्यहाँसम्मको होइन। अहिले चाहिँ एकदमै जुन प्रोटेस्ट चलिरहेको छ, त्यही भएर चाहिँ अलिकति धरानमा पनि पुरै झगडाहरू भइरहेको छ भनेर चाहिँ भनिरहेछ। सो के कस्तो छ म हजुरहरूलाई देखाउने छु। यहाँबाट रहेछ, यहाँबाट रहेछ। आज हामी यहीँ धाइजनमै घुमेको घुमे घुमेको घुमे। हरन पनि बज्दैन रहेछ यार, के भएछ हौ? आजको भ्यू देख्न सक्नुहुन्छ, भर्खरै पानी परेर चाहिँ रोकिएको छ होइन, त्यही भएर चाहिँ अलिकति मौसम चिसो चिसो, एकदम गर्मी छ नि त, त्यही भएर चाहिँ जो शीतलै छ, पानी परेन र यत्तिकै भयो भने चाहिँ एकदमै बवाल हुनेछ गाइज होइन। सो अब चाहिँ हामी यताबाट जाने हो। आज हामी चाहिँ धरानमा पुगेर होटलमा टक्कसँगले बस्ने मात्रै हो आज चाहिँ, भोलिको काम हो।
सो के कस्तो हुनेछ let's see guys. So यताको हो भने चोक, बवाल जङ्गल छ गाइज, यो चाहिँ एकदमै बवाल छ, बवाल छ। सो हामी चाहिँ अब चाहिँ टक्कसँगले यो बाटो आउँदाखेरि पनि धाइजनबाट सिधै यो बाटो नै आउँछ आउनु चाहिँ। सो अब चाहिँ लाग्यो हामी चाहिँ टक्कसँगले धाइजन। के भएछ त? ए मान्छे मरेछ यार, मलामी धेरैजना हुनुहुन्छ यार। एकदम दुःखको घडी रहेछ यार, मान्छेको मरण भइरहेको रहेछ। सो यो चाहिँ एकदम दुःखको क्षण हो यार। यो चाहिँ धाइजनबाट अलिकति अगाडि हो। शनिसरी पुगिसक्यो गाइज। अब एकछिन चाहिँ हामी ग्यारेजमा देखाएर चाहिँ निस्किने, हरन चाहिँ बनाउनै पर्ने भयो क्या।
के साह्रो धुलो हो, आम्मामामामा। ए फाइनली
यो माइल हो है।
स्टेबलै हुँदैन, स्टेबलै हुँदैन।
हुन्छ, हो त्यो मात्र राखेर काँधमा हो क्या।
फाइनली हामीले चाहिँ यहाँ टक्कसँगले मकैहरू खाएर चिसोहरू खाएर चाहिँ निस्किसकेको छ। अब चाहिँ हामी खोर्सानी पुग्न लाग्यो गाइज है। खोर्सानीबाट चाहिँ आज धरान लाग्ने। भाइले चाहिँ चस्मा बिर्सेछ। सो एकदमै यहाँसम्म आउनु एकदमै गाह्रो भयो यार, डढेर कालै भइसक्यो, कालो भयो। गलत लेन आइयो यार। अब चाहिँ हामी चाँडै खोर्सानी पुग्छौँ। सो हेर्दै गर्नु होला। बाफ्रे धुलो धुलो। हामी चाहिँ फाइनली खोर्सानी आइपुगिसक्यो। सो धुलो देख्न सक्नुहुन्छ। यहाँको खासियत के छ भन्दा धुलो छ। धुलो खाँदा खाँदा अगाइयो गाइज। अब हामी चाहिँ यहाँबाट टक्कसँगले अर्को बाटो जाने हो गाइज है। के साह्रो भिड हो। खोर्सानीबाट चाहिँ उकालो लागिसक्यो, अब सिधै केराबारी। यो बाटो चाहिँ अलिकति राम्रो छ सिधै धरान जानको लागि चाहिँ, इटरी नपुगिकन सरङ जाने हो। भिडियो यो फोन पनि तातिएर पुरै उ भइरहेछ।
हामी चाहिँ अलिकति माथितिर खोर्सानीदेखि माथि जङ्गलमा आयो, एकछिन यहाँ रेस्ट गरिरहेको छौँ। यस्तो फोन तातिरहेछ बाफ्रे बाफ। अब यहाँदेखि चाहिँ केराबारी पुगिन्छ। सो अब चाहिँ हामी अगाडि लाग्छौँ है त। सन्दीपको हालत यस्तो छ, पुरै ढेँडो जस्तो भएर सेतै भएछ कपाल पनि। तर यहाँ टक्क आइसकेपछि पुरै ऊ हुने के, शीतल फिल भइरहेको। फाइनली हामी चाहिँ अब चाहिँ धरान पुग्न लाग्यो। सो अब धरान एरिया छिर्यो गाइज। यताको बाटो अलिकति छिटो हुन्छ, राम्रो छ बाटो। सो त्यही भएर चाहिँ अलिकति चाँडै आइपुग्यो। कति बज्यो अहिले? 3 बज्यो? 4 बज्न लागेको। सो बिस्तारै आयौँ, 3-4 घन्टै लागेछ, 4 घन्टै धेरै लागेछ यार। बिस्तारै आयो।
धरान एरिया प्रवेश शहीद मार्ग।